ओम श्री राधे सबैजनालाई जय श्री राधे, जय श्री पशुपतिनाथ। आज हामीहरू यो पावन क्षेत्रमा वृक्षारोपणको लागि उपस्थित भएका छौँ। सर्वप्रथम नेपाल सरकारका समस्त उपस्थित वरिष्ठ व्यक्तित्वहरूलाई मेरो सम्मान, धेरै धेरै सम्मान। र आज वृक्षारोपणको कार्य विविध प्रकारका वृक्षको यहाँ रोपण हुँदैछ। चन्दनको वृक्ष, रुद्राक्षको वृक्ष, बरपिपलको वृक्ष। वृक्षारोपणको जीवनमा धेरै ठुलो महत्त्व छ। यसले केवल पर्यावरणलाई मात्र नभएर मानव जीवनलाई पनि अत्यन्त आवश्यक छ। वृक्षारोपणको धेरै लाभ जति वर्णन गरे पनि कम नै हुन्छ। स्वास्थ्य लाभ होस्, आर्थिक लाभ होस्, विविध प्रकारका लाभ चाहिँ हामीहरूले प्राप्त गर्न सक्छौँ। जस्तो वृक्षको छायामा बस्यो भने मानसिक तनाव पनि कम हुन्छ और विविध प्रकारका ऐसा औषधीय वृक्षहरू पनि छन् जसको फलले गर्दा, जसको फुलको कारणले हामीहरूलाई स्वास्थ्य लाभ पनि हुन्छ, औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। र जन्मदिनलाई सफल पारौँ यो अभियानमा हामीहरू सबैजना उपस्थित भएका छौँ। सम्मानीय वरिष्ठ व्यक्तित्वहरू र पूज्य महाराजश्री र हजुरहरू समस्त मिडिया बन्धु पत्रकारहरू सबैलाई धेरै धेरै सम्मान र सबैजनालाई निवेदन, आफ्नो जन्मदिनमा केक कटिङ नगरेर वृक्षारोपण गर्नुहोस्। हामीहरूले यो सुन्दर वनमा, जङ्गलमा वृक्षारोपण गरेका छौँ। आजको प्रमुख अतिथि हुनुहुन्छ एक नारायण अर्यालज्यू, उहाँलाई धेरै धेरै सम्मान। वृक्षारोपण पर्यावरणको लागि और जलवायु शुद्ध गर्नको लागि, वातावरण शुद्ध गर्नको लागि वृक्षारोपण अवश्य हामीहरूले सबैले गर्नुपर्छ। आजको समयमा वृक्ष काटिएको छ र गमलामा पेड पौधाहरू, फुलहरू लगाएर हामीहरू रमाउने गर्दछौँ। थोडा थोडा बाहिर आएर हेर्नुहोस्, यहाँ जुन यो पाशुपत क्षेत्र भण्डार खालमा जुन जङ्गल छ, यहाँबाट नै भगवान श्री पशुपतिनाथको लागि फल फुल आदि अर्पण गरिन्छ।
भण्डारखाल।
त्यसै कारण आफ्नो जन्मदिनको सुन्दर अवसरमा केवल हजुरहरू पार्टी नगर्नुहोस्, गेस्टलाई इन्भाइट गरेर घरमा केक कटिङ नगर्नुहोस्, यहाँ आएर वृक्षारोपण गर्नुहोस् या फिर हजुरहरूको आसपास रहेको क्षेत्रमा वृक्षारोपण गर्नुहोस्, फुल रोपण गर्नुहोस्, जसले हामी समस्त मानव जीवनको लागि अत्यन्त लाभ छ। यति भन्दै मेरो बाणीलाई यहीँ विश्राम गर्छु। सबैलाई धेरै धेरै सम्मान।
हामीलाई धेरै माया गर्ने, यो पर्यावरण क्षेत्रमा, यो सामाजिक काममा, यो सत्कर्ममा, सुशासनमा हर क्षण लागिरहनु हुने आदरणीय व्यक्तित्व, हामी सबैका प्रेरणाको स्रोत एकनारायण अर्याल, जो चाहिँ नेपाल सरकारका मुख्य सचिव हुनुहुन्छ, उहाँलाई छोटोमा केही आफ्नो कुराहरू राखिदिनु हुन र उहाँहरूको समय असाध्यै व्यस्त पनि हुनुहुन्छ, उहाँहरू आइदिनु भएको छ, उहाँहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। आफ्नो भनाइको लागि म अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। उपस्थित सम्पूर्ण अति आदरणीय महानुभावहरू, देवी प्रतिभाज्यू, कलाकार साथीहरू, नेपाल सरकारका विशिष्ट श्रेणीका पदाधिकारी ज्यूहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी सबैलाई धन्यवाद दिन चाहन्छु। यो पशुपतिको पावन भूमिमा वृक्षारोपण गर्ने जुन अभियान छ, त्यसमा पनि जन्मदिनलाई सत्कर्ममा बदलौँ भन्ने जुन अभियान छ, यो अभियानमा सरिक हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म उपस्थितिको लागि धन्यवाद पनि दिन चाहन्छु र यो अवसरको लागि हाम्रो गोविन्दजीलाई हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो जन्मदिनलाई सत्कर्ममा बदल्ने जुन अभियान छ, यो अभियान नेपालभरि नै जारी छ। यसबाट पर्यावरणको स्वच्छन्दता, वातावरणीय परिवर्तनलाई नियन्त्रण गर्ने कुरा, यी विविध विषयहरूलाई चाहिँ यसले समेट्छ र जन्मदिनमा हुने जति पनि खर्चहरू छ त्यो चाहिँ नि वृक्षारोपण मार्फत एउटा सकारात्मक र सृजनात्मक काम गरेर सबैलाई आबद्ध गर्ने जुन अभियान छ, यसमा यहाँहरू चाहिँ गोलबद्ध हुनुभएको छ। यो अभियानलाई हामी 3 करोड नेपाली मात्र होइन, विश्वभरि नै यो अभियानलाई चाहिँ सञ्चार गर्नुपर्नेछ। विश्वभरि नै यो अभियानलाई एकताबद्ध भएर अगाडि बढाउनु पर्नेछ र नेपाल र नेपालीहरू यो वातावरणीय चाहिँ हिसाबमा कति कति सजग छन् भन्ने हामीले सबैलाई सिकाउनु पर्नेछ। यो अभियानमा सरिक हुनुभएकोमा सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो अभियानलाई साकार पार्नको लागि आज हामी सहभागी भएका छौँ। म सम्पूर्ण आम नेपाली जनसमुदायलाई हार्दिक आह्वान गर्न चाहन्छु। विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आह्वान गर्न चाहन्छु, एउटा नेपाली भएको नाताले वातावरण र वृक्षारोपण र मानव जीवन बीचको सम्बन्ध कति प्रगाढ छ भन्ने कुरा र नेपालीहरू कति सचेत छन् भन्ने कुरा आजको यो अभियानले प्रमाणित गरेको छ। यहाँ विभिन्न क्षेत्र र समुदायका सबै आदरणीय व्यक्तित्वहरू सहभागी हुनुभएको छ। अब हामीले आफ्नो जन्मदिनमा हामी जहाँ बसेका छौँ, जहाँ रहन्छौँ, त्यही नै कमसेकम एउटा बिरुवा रोपेर यो पर्यावरणलाई संरक्षण गर्ने, सचेत गर्ने र जुन वातावरणीय विनाश भइराखेर अहिले जुन मानव समुदायलाई असर परिराखेको छ त्यो असरलाई न्यूनीकरण गर्ने यो अभियानमा सबै चाहिँ सरिक हुनको लागि म नेपाल सरकारको तर्फबाट म सबैलाई अनुरोध गर्न चाहन्छु। मिडियाकर्मी साथीहरूले यो अभियानलाई सकारात्मक ढङ्गले सञ्चार गरेर गोलबद्ध भएर साझा धारणा बनाएर यो सकारात्मक कामलाई सफलता गर्नको लागि म निवेदन गर्न चाहन्छु। हामीसँग आज प्रेरणाको स्रोत हाम्रो नेपाली चेली हामीसँग हुनुहुन्छ, देवी प्रतिभा र विभिन्न गुरुदेवहरू हुनुहुन्छ। यो आजको यो पावन अवसरमा आज सोमबार पनि परेको छ। यो पशुपतिनाथको पावन भूमिमा हामी जम्मा भएका छौँ। यसबाट पनि एउटा सकारात्मक सन्देश फैलाउनु पर्ने आवश्यकता छ। चाहे सुशासन कायम गर्ने सन्दर्भमा होस्, समाजमा एउटा सकारात्मक सोच अभिवृद्धि गर्ने हिसाबमा होस्, यो अभियान सफल पार्न जरुरी छ। म सबैलाई एकताबद्ध भएर यो अभियानमा सरिक हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।